सबैलाई नमस्कार। जीवन यात्रामा हार्दिक स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो फरक अतिथि र फरक प्रस्तुतिको साथमा आउने गर्दछौँ। हजुरहरूले हाम्रो अतिथिहरूले राख्नुभएको विषयवस्तुहरूमा केही सल्लाह सुझाव छन्, केही छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो बटुवा र जीवन यात्रामा हामीले हाम्रो भिडियोहरू राख्ने गर्दछौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
यहाँको परिचयबाटै जाउँ।
मेरो नाम कलिराम मोरी हो।
हजुर।
म बानपा वडा नम्बर 5 बाङ्गालाखुनी बस्छु।
हजुर।
अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीमा चाहिँ काम गर्न लागेको 2053 सालदेखि मैले यो सङ्गठनमा काम गर्दै आइरहेको छु।
हजुर।
दुई अवधि यो सल्यान जिल्लामा उपाध्यक्षको काम गरेर चाहिँ चारवटा अवधि मैले चाहिँ जिल्ला अध्यक्षको चाहिँ काम गरेर अहिले म करिब करिब अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रीय समिति चाहिँ सदस्य चाहिँ 3 अवधि भएर सचिवालयमा बसेको चाहिँ 2 अवधि भयो।
हजुर। हजुर। यहाँ अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सचिवालयमा कार्यरत रहनुहुन्छ। विषय मैले थोरै मोड्न चाहेँ सर, त्यो कुरा अहिले हामी जोडौँला। यहाँको बाल्यकाल कस्तो रह्यो सर?
बाल्यकालमा अब म चाहिँ 11 वर्षको चाहिँ थिएँ। 11 वर्षदेखिको चाहिँ मैले चाहिँ अनुभव केही सँगालेको छु।
हजुर।
म 13 वर्षको चाहिँ थिएँ र ठुला गराकोट भन्ने थियो। ठुला गराकोट चाहिँ हिम भन्ने ठाउँबाट हामी चाहिँ 10 दिनसम्म हिँडेर चाहिँ बिना जुतै, होइन, बिना चाहिँ कपडा एउटा कम्लो चाहिँ होइन गादो पारेर हामी नेपालगञ्ज 10 दिनका जान्थ्यौँ।
हजुर। हजुर।
4 दिन चाहिँ हामी चाहिँ नेपालगञ्ज बस्थ्यौँ।
हजुर।
र त्यहाँबाट एक वर्ष हुने कपडा, एक वर्ष खाने नुन, र त्यसपछि अब आजभोलिको चाहिँ मसलाहरू ल्याएर 15 नम्बरको चाहिँ भारी बोकेर चाहिँ हामी 9 दिनका चाहिँ घर आउँथ्यौँ।
हजुर। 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 हजुर।
र टोटल हामीले सबै जोड्दाखेरि हामी 26 दिनका चाहिँ घर आइपुग्थ्यौँ एक महिनाको।
हजुर।
र अहिले कस्तो भयो भन्दाखेरि आफ्नै जीवनकालमा हामी कस्ता भएछौँ भन्दाखेरि हुन त यो परिस्थितिले पनि बनायो होला, सुविधाले पनि बनायो होला, चाहिँ गाडीहरू सबैको चाहिँ सुविधा छ।
हजुर। हजुर।
आफै अहिले चाहिँ बिना जुतै चाहिँ नहिँड्ने भइसक्यौँ।
हजुर।
र हामीले हाम्रा पुर्खाहरूले मेरै पालामा 7वटा भैँसी हाम्रा बुवाले पाल्नुहुन्थ्यो, हामी घाँस जान्थ्यौँ र घाँस काट्थ्यौँ र मल फाल्थ्यौँ।
हजुर। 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 हजुर।
र त्यसपछि गएर खेती किसानमा आलु लाउने, मकै छर्ने, कोदै छर्ने, त्यो हामी गोर्ने चाहिँ कुटो समाएर हामी जाने गर्थ्यौँ।
हजुर। हजुर। अनि मैले यहाँलाई बिचमै रोकेँ। 11 वर्षको उमेरमा नै यहाँ नेपालगञ्ज त्यो के भन्छ नुन ल्याउन जानुहुन्थ्यो, यहाँको हजुरबुवा बुवाहरूसँग अङ्कलहरूसँग जानुहुन्थ्यो होइन? कति दिनमा पुग्नुहुन्थ्यो सर नेपालगञ्ज?
नेपालगञ्ज 10 दिनका पुग्थ्यौँ, 4 दिन नेपालगञ्ज बस्थ्यौँ।
हजुर।
र 9 दिनका चाहिँ घर आउँथ्यौँ।
हजुर।
टोटल जोड्दा कति दिन भयो?
हजुर।
होइन, 14 दिन र चाहिँ 9 दिन कति हुन्छ? करिब करिब चाहिँ 26-27 दिन हामी घर आयो।
झन्
पछिल्लो पिँढीमा विशेष गरेर चाहिँ परिश्रम गर्ने चाहिँ पछिल्लो युवाले मान्दैन।
हजुर।
अब यो एउटा त देखाखिसी पनि होला, अर्को कुरो गरिबी पनि होला।
हजुर।
अहिलेको चाहिँ नेपालका चाहिँ युवाहरू हाम्रै गाउँघरमा हेर्दाखेरिमा चाहिँ एउटा चाहिँ विदेश गयो भने अर्काले पनि विदेश पठाउनुपर्छ भन्ने।
हजुर। हजुर।
अब विदेशका चाहिँ खाली मुलुकहरूमा ब्राजिलमा गएर चाहिँ होइन चाहिँ करोडौँ रुपियाँ खर्च गरेर जान्छन्, त्यहाँ अलपत्र पर्ने। अब त्यहाँ उता नगइसकेपछि घर आएर चाहिँ होइन चाहिँ अब चाहिँ करिब करिब चाहिँ होइन चाहिँ माइन्डले चाहिँ होइन अब चाहिँ बिग्रिएर या चाहिँ विष खाएर या होपलेस चाहिँ भएर चाहिँ मर्नुपर्ने स्थिति छ।
हजुर। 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 हजुर।
त्यसो भयो भने नेपालमा चाहिँ विदेशी चाहिँ पलायन हुने युवाहरूलाई चाहिँ नेपालमा एउटा चाहिँ रोजगारको व्यवस्था चाहिँ सरकारले गरिदिएपछि केही चाहिँ आत्मनिर्भर चाहिँ अर्थतन्त्र कृषिमा होइन, बाख्रा पालन छ, भैँसी पालन छ, गाई पालन छ, त्यसपछि बङ्गुर पालन छ, माछा पालन छ, होइन, लगायत चाहिँ अब चाहिँ आलु खेतीहरू छन्, त्यसपछि गोपी काउलीका चाहिँ खेतीहरू छन्, लगायतको खेतीमा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ केही चाहिँ एजेन्टहरू अथवा चाहिँ त्यस्ता चाहिँ विषयहरू चाहिँ सरकारले ल्याइदिएपछि केही युवा पलायनहरू हुन्थ्यो।
हजुर। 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 हजुर।
अहिले हामीले भर्खरै सुन्ने गरेका छौँ।
हजुर। हजुर।
जापानमा 40,000 चाहिँ बुढापाकाहरू चाहिँ घरभित्र मरेको चाहिँ खबर हामी सुन्ने गर्छौँ।
हजुर।
तर यो पछिल्लो पिँढीमा चाहिँ त्यो नेपालमा त्यो हुने हो कि पहिला त्यहाँको सरकारले चाहिँ होइन चाहिँ बच्चा जन्माउने चाहिँ प्रतिबन्ध चाहिँ लगाइदियो।
हजुर।
अहिले चाहिँ बच्चा जन्माउने चाहिँ संविधानमा चाहिँ उल्लेख गरिसके पनि बच्चा जन्माउने चाहिँ कसैले मान्दैन।
हजुर।
त्यसो भए नेपालमा पनि चाहिँ युवा पलायन भइसकेपछि बुढापाकाको स्थिति के हुने हुने त वृद्ध भत्ता दिएको छ, वृद्ध आश्रम पनि चाहिँ होइन चाहिँ नेपाल सरकारले बनाइराखेको छ।
हजुर।
तर यसलाई अलिक व्यापक रूपमा बनाइदियो भने युवाहरूले, नेपालका युवाहरूलाई चाहिँ अब आर्थिक चाहिँ निर्भर आत्मनिर्भरको चाहिँ अर्थतन्त्रको विकास चाहिँ गरिदियो भने, सहुलत चाहिँ ऋणको चाहिँ व्यवस्था गरिदियो भने सायद नेपालका युवाहरू विदेश पलायन चाहिँ हुनबाट रोकिन सक्ने चाहिँ स्थिति देखिन्छ।
हजुर। हजुर।
तर त्यो राज्य सत्ता प्राप्त भएको छैन। आज हामीले देख्छौँ राज्य सत्ता जसले गर्छ त्यसलाई चाहिँ काम गर्न दिँदैनन्। यथास्थितिवादीहरूले चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारीका चाहिँ फाइलहरू खोल्दाखेरि रातारात अँध्यारा कोठामा चाहिँ सहमत गरेर चाहिँ त्यो अर्को चाहिँ यथास्थितिवादीहरू चाहिँ अनि पक्षगमनतिर चाहिँ जान सक्ने चाहिँ खतरा चाहिँ नेपालमा देखिएको छ। यसमा हामी युवाहरू र लगायत चाहिँ सबै चाहिँ जनसमुदायहरू सबै हामी सचेत हुनुपर्छ। एउटा लय छ विश्वका चाहिँ साम्राज्यवादी मुलुक अमेरिकाले विशेष गरेर आज तेस्रो विश्वयुद्ध चाहिँ निप्ट्याउँदैछ। त्यसबाट हामी नेपालीहरू चाहिँ सचेत हुनुपर्ने चाहिँ जरुरी देखिन्छ। त्यसो भएको हुनाले नेपालमा स्थायित्व सरकार, स्थायित्व व्यवस्था त्यो ल्याउनको निम्ति अझै पनि केही न केही चाहिँ अब राजनीतिक दल विशेष गरेर परिवर्तनकारी 21औं शताब्दीको वैज्ञानिक समाजवादको आधार तयार पार्ने चाहिँ मोरालिटी सायद नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले ल्याउँछ भन्ने कुरा हामीलाई चाहिँ मलाई चाहिँ विश्वास लाग्छ।
हजुर। अनि मैले यहाँलाई रोकेँ सर, होइन, हामीले बाल्यकालको कुरा गर्दै थियौँ, यहाँले चाहिँ देशको परिस्थितिको विषयमा समसामयिक प्रसङ्ग यहाँ जोड्नुभयो। खास गरेर मैले के कुरा सोध्दै थिएँ भने बाल्यकालको कुरा सोचिरहेको थिएँ, हाट जाने
हाट भन्ने चाहिँ मैले एउटा पौवा चाहिँ घिउ लिएर गएँ हुँ।
हजुर।
एउटा पौवा चाहिँ घिउ लिएर चाहिँ मैले चाहिँ अब सात पाथी चाहिँ खर्च चाहिँ घुरो बोक्नु पर्थ्यो।
हजुर।
होइन, खाने चाहिँ बोक्नु पर्थ्यो।
एकदमै सर।
त्यसपछि गएर चाहिँ अब एउटा पौवा घिउ लिएर म चाहिँ गएँ।
हजुर।
13 वर्षको थिएँ। 13 वर्षको चाहिँ एउटा बाकस, घिउको बाकस र सात पाथी पिठो बोकेर चाहिँ खाना खुराक बोकेर म चाहिँ नेपाल गएँ।
हजुर। अनि सर हजुर घिउ बोकेर जानुहुन्थ्यो, आउँदाखेरि नुन चाहिँ केमा बोकेर ल्याउनुहुन्थ्यो?
त्यो एउटा पोका भन्ने हुन्थ्यो, मालको पोका।
हजुर।
त्यो मालको पोका चाहिँ बनेर त्यो मालको भित्र चाहिँ पोकाभित्र चाहिँ हालेर चाहिँ त्यसमा ल्याउने कुराहरू हुन्थ्यो।
मालुको पातको चाहिँ त्यो पोका बनाएर
त्यो भित्र चाहिँ बनाएर खाने। अहिले ल्याएको नुन आइसोलाई खाने, आइसोलाई ल्याएको नुन चाहिँ पराइसोलाई खाने।
एक वर्षलाई पुग्ने चाहिँ ल्याउनु पर्थ्यो।
ल्याउनु पर्थ्यो।
अनि जम्मै कुराहरू तेलहरू के के किन्नु पर्थ्यो? नुन मात्रै किन्नु पर्थ्यो?
तेल हामी कहिले पनि किन्दैनथ्यौँ। तेलमा किन हुन्थ्यो भने हामीसँग चाहिँ प्रशस्त चाहिँ तोरी हुन्थ्यो, सरसो हुन्थ्यो, घिउहरू हुन्थ्यो।
घिउ हुन्थ्यो है सर? हजुर।
हामीले केही पनि किन्दैनथ्यौँ। सिर्फ हामीले के किन्थ्यौँ भने नुन, कपडा र उक्तो मुलो भन्ने हुन्थ्यो त्यति बेलाको मसला, र सलाइबत्ती भन्ने हुन्थ्यो त्यति बेला। अहिले माचिस भन्ने हुन्छ, लाइटर भन्ने हुन्छ, त्यति बेला सलाइबत्ती भन्ने हुन्थ्यो।
हजुर।
त्यो हामीले एक वर्षसम्म पुग्ने चाहिँ बोक्नु पर्थ्यो।
हजुर।
र त्यसो भएको हुनाले त्यही बेला बाल्यकालमा चाहिँ हाट जाने बेला अथवा नेपालगञ्ज जाने बेला हामीले एक महिना अघिबाट घिउ खाने, बुवा आमाहरू चाहिँ घिउ दुध होइन दिने अनि तागतिलो बनाउने चाहिँ बुढापाकाले गर्नुहुन्थ्यो।
अनि उति बेला यात्रा गर्दै गर्दाखेरि हजुर चाहिँ पहिलोपटक त्यहाँ हाट जाँदाखेरि होइन, कुनै त्यस्तो अविस्मरणीय सम्झना लायक कुराहरू केही छ सर?
अब त्यो के हुन्थ्यो भन्दाखेरि त्यति बेला सम्झिन लायक पहिलोपटक जाँदाखेरि अब त्यो अहिले तुसारो पर्दैन, त्यति बेला तुसारोहरूले बिना जुत्तै जाने, कालीमाटी खोला चाहिँ तारिका भयो, त्यसपछि बबाई भयो होइन, चौकट्टा भयो।
पहिलोपटक जाँदाखेरि कस्तो
चौकट्टामा म चाहिँ अलिकति पहिले पनि चाहिँ विद्रोह सभाको मान्छे हुँ।
हजुर। हजुर।
रुकुम चाहिँ बाफीकोटका चाहिँ 7 जना थिए र चाहिँ हाम्रो चाहिँ यो सल्यानका चाहिँ 3 जना थिए।
हजुर।
7 3 10 जना चाहिँ उछिट्या चाहिँ चौकट्टामा चाहिँ उछिट्या नाच्ने बेला त्यति बेलाको चाहिँ अलिकति चाहिँ स्मरण मलाई के हुन्छ भन्दाखेरि छारा प्रवृत्ति अलिअलि चाहिँ त्यो चौकट्टा भन्नेमा चाहिँ उछिट्या नचाउने र बबैमा जाने र मुख धुन पठाउने, त्यसपछि घिउ भर्न पठाउने र त्यो उछिट्टो काटेर चाहिँ खरानीभरि मुखमा पार्ने चलन थियो।
हजुर। हजुर। हजुर।
र त्यो छोरी बहिनीहरू चाहिँ नदेखिन चाहिँ पुरै काजीबारी गरेर चाहिँ हिँड्दाखेरि म चाहिँ त्यो यहाँ यस्तो हुन्छ भन्ने कुरा पहिलेका बुढापाकाले गरेका थिए।
ओहो। हजुर।
त्यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि अरूभन्दा पनि त्यो चाहिँ उछिट्या नचाउनेहरूभन्दा पनि म अगाडि त्यो चौकट्टा टपेर पल्लोपट्टि जाने बेला म के कारबाहीमा परेँ भन्दाखेरि त्यति बेला उछिट्टे धरो चाहिँ त्यहाँको बनिएले दिन्थे होइन, देशीहरूले दिन्थे।
हजुर।
त्यो चाहिँ उछिट्टे धरो मैले चाहिँ पाएको होइन, म चाहिँ एउटा चाहिँ त्यो कारबाहीमा परिआउँ मैले होइन। त्यो चाहिँ कुसंस्कार हो र त्यो यो गर्न हुन्न भन्ने म चाहिँ विद्रोह स्वभाव थिएन। पछि चाहिँ मैले चाहिँ पगरी दिन्थ्यो त्यति बेला चाहिँ होइन, देशीले बानियाहरूले चाहिँ कपडा ल्याए बाबतको उछिट्यालाई त्यो मैले चाहिँ लिएको होइन, मैले लिएको होइन, कारबाही गरेको होइन।
हजुर। हजुर। हजुरले हजुरलाई चाहिँ त्यो उछिट्याको पगडी उडाउँदै गर्दाखेरि अथवा त्यो पुरस्कार दिँदै गर्दा हजुरले ग्रहण गर्नु भएन, विरोध गर्नुभयो, विरोधमा उत्रिनुभयो, त्यो कुरा ठिक छैन भन्ने हजुरलाई
मैले ग्रहणै गरिनँ। ठिक छैन भनेर चाहिँ मैले चाहिँ अहिले त्यसलाई चाहिँ स्वीकारिनँ।
हजुर।
त्यहाँ उचित पनि म नाचिनँ।
हजुर।
तर अहिले मेरा दुई भाइ छोरा छन्, दुई बहिनी छोरी छन्।
हजुर।
त्यति बेला नमर्दी हुन्छ भन्ने चाहिँ बुढापाकाको चाहिँ चलन थियो र वास्तवमा त्यो रहेछ चाहिँ अनावश्यकको चाहिँ हौवा रहेछ भन्ने कुरा अहिले चाहिँ मैले बुझेँ।
हजुर। एउटा चाहिँ त्यो रमाइलोको लागि बनाइएको कुरा रहेछ जस्तो लाग्यो, त्यतिकै मजाक गर्नलाई।
त्यो मजा गर्नको लागि पनि अब त्यस्तो काजीबारी चाहिँ छोरी हुन्छन्, बहिनी हुन्छन् होइन, चाहिँ दाजुभाइ हुन्छन्, त्यस्तो चाहिँ काजीबारी बाटोमा चाहिँ बोल्दै जाने, भारी बोकेको छ माथि गएर चाहिँ होइन अर्कै चाहिँ अब अहिले शब्दमा यहाँ नबोलौँ, अपशब्दहरू चाहिँ प्रयोग गर्ने, त्यो चाहिँ मलाई चित्त बुझेन।
अपशब्द चाहिँ त्यस्तो
त्यसपछि मैले त्यो उचित
त्यसको विरुद्धमा हजुर चाहिँ जानुभयो र त्यो ग्रहण गर्नु भएन।
मैले ग्रहण गरिनँ, त्यही भए बापत चाहिँ मैले एउटा चाहिँ हेर्नु चाहिँ उचित चाहिँ धरी मैले चाहिँ ग्रहण नगरेको कुरा मैले लिइनँ।
पहिलोपटक नेपालगञ्ज पुग्दाखेरि हजुरले जाँदै गर्दाखेरि र त्यहाँ पुगिसकेपछि के पाउनुभयो सर?
अब त्यहाँ जाँदै गर्दाखेरि चाहिँ के थियो त भन्दाखेरि अब त्यति बेला अब चाहिँ त्यो फुलबारी भन्ने फुलबारीमा चाहिँ पुरा चाहिँ होइन रोल्पा रुखमा जाजरकोट सिङ्गो चाहिँ क्यान्टिन हुन्थ्यो र एउटा गल्ली एउटा लाइन हुन्थ्यो।
हजुर। हजुर।
अब त्यहाँ के भयो त भन्दा हाम्रै हिमका चाहिँ 7वटा घोडा चाहिँ चोरी भए।
हजुर।
त्यो उता चाहिँ भारतबाट आएर राति चाहिँ होइन चाहिँ 1 बजे 2 बजेसम्म घोडावाला चाहिँ हाम्रै चाहिँ सन्तानका चाहिँ घोडावालासँग कुरा गरे।
हजुर।
त्यसपछि लटक्क निदाइसकेपछि त्यो घोडा फुकाएर चाहिँ उता चाहिँ सीमापारी चाहिँ भारतमा चाहिँ चोरी भए।
हजुर। हजुर।
त्यसपछि केही चाहिँ साथीहरू चाहिँ तीमध्ये रुँदै रुँदै चाहिँ उता इन्डियातिर गए होइन, उतै गए।
हजुर। घोडा खोज्दै जानुभयो?
घोडा चाहिँ चोरी भए। चोरी भइसकेपछि अब त्यसपछि चाहिँ उनी के भयो त भने उतै इन्डियातिर उतैतिर गए, 2 वर्ष 3 वर्ष बसे।
हजुर। हजुर।
पछि त्यही पैसाले फेरि चाहिँ घोडा किनेर पछि घोडा चाहिँ लाग्ने चाहिँ काम हुन्थ्यो।
ए, त्यति बेला नसोचेको कुरा त्यो हजुरले देख्दा सुन्दाखेरि अचम्मै लाग्यो।
त्यति बेला अब चाहिँ होइन चोरी हुन्छ डकैती हुन्छ भन्थ्यो। अब हामीलाई के लाग्यो भन्दाखेरि त्यहाँ डोका बोकेका त्यहाँ मान्छे चाहिँ त्यति बेला हैजा लाग्ने भन्ने हुन्थ्यो। त्यो हैजाले मान्छेहरू चाहिँ मरेपछि त्यहाँ कसैले छुँदैन त्यहाँ बाटोमा आउँदाखेरि जाँदाखेरि
ए ए उति बेलाको त्यो बाटोमा हिँड्दै हिँड्दा कोही बित्नु भयो भने झाडा पाखाला त्यो हैजा भन्ने लाग्यो भने आफूलाई सर्छ भनेर भाग्ने गर्नुभयो के हो?
त्यो भाग्ने छुनै नछुने हो।
ए, त्यो आफ्नै मान्छे, आफ्नै दाजुभाइ इष्टमित्र के?
अनि हामी के गर्छौँ जो भए पनि चाहिँ त्यो छुने कुरा होइन, त्यो होइन कुरो लोटाइ फाल्ने त्यसो हिँड्ने कुराहरू हुन्थ्यो। अर्को कुरा अब हामी त्यहाँ बासा बसेको ठाउँमा राति चाहिँ पानी पर्ने जस्तो भयो, बादल भयो या पानी पर्ने सुरु भयो भने कसैले दार ल्याउने, कसैले चाहिँ थाकल काटेर ल्याउने, हामीले यो गोठ हाल्थ्यौँ।
ए हजुर।
हामीले एक रातको निम्ति पनि हामीले बस्नको निम्ति त्यो पानी छल्नको निम्ति हामीले गोठ बनाउँथ्यौँ हामीहरूले होइन।
हजुर। हजुर।
त्यो अनुभव भयो त्यति बेला होइन।
हजुर। ए
त्यसै चाहिँ परिश्रम गरेर चाहिँ हामीले चाहिँ त्यति बेला परिश्रम गर्थ्यौँ र अब अहिले चाहिँ 70 वर्षको चाहिँ करिब करिब उमेर भइसक्यो।
हजुर।
हामी त्यति बेला परिश्रम गरेको हुनाले हामी
अनि सर मैले ठ्याक्कै विषयमा बिचमा रोकेँ, यहाँ घरको कुन सन्तान हुनुहुन्छ?
है
घरको कुन चाहिँ छोरा हुनुहुन्छ?
म चाहिँ घरको चाहिँ अब हाम्रो 3 भाइ हुन् हाम्रा काकुहरू बुवाहरू।
हजुर।
म चाहिँ जेठा चाहिँ मेरो बुवा चाहिँ जेठा हुनुहुन्छ, अब जेठाको चाहिँ जेठो छोरो नै हुँ।
ए, दाजुभाइ कति हुनुहुन्छ यहाँहरू?
मेरो चाहिँ अब 3 भाइ हुन्, एउटाको चाहिँ काल भयो, 2 भाइ आउँदा उसै छौँ, कान्छो पनि उसै छ, म चाहिँ जेठो हुँ, म पनि उसै छु।
माइला बित्नुभयो, जेठा र हजुर जेठा र कान्छा हुनुहुन्छ।
माइला जेठो र कान्छो छु र एक बहिनी पनि छन्, 4 भाइ बहिनी हौँ हामी, एउटा बहिनी।
ए हजुर, एउटा बहिनी हुनुहुन्छ। यहाँ चार दाजु बहिनी, चार दाजुभाइ, जसमध्ये यहाँ जेठा हुनुहुन्छ।